यहाँहरूले राख्नुभएको विषयहरूलाई परराष्ट्र मन्त्रालयले गम्भीरतापूर्वक लिएको छ। ती विषयहरू हाम्रा अघि मैले नै प्रश्न पारिसकेका हाम्रा नीति योजनाहरूमा पनि परेका छन् र तपाईँहरूको जुन प्रकारको जोड छ त्यसले हामीलाई हाम्रो नीति योजनालाई अझ जोडका साथ कार्यान्वयन गर्न बल मिलेको छ। त्यसको निम्ति म धन्यवाद दिन चाहन्छु। अहिले मान्यज्यूहरूले राख्नुभएको केही कुराहरूमा संक्षेपमा प्रकाश पार्न चाहन्छु। म सबभन्दा पहिले त मान्य सभापतिज्यूले नै प्रारम्भमा र अहिले भन्नुभएका केही कुराहरूमा म मन्त्रालयको तर्फबाट धारणा राख्न चाहन्छु। राजनीतिक नियुक्तिको बारेमा, विशेष त राजदूतहरूको नियुक्तिको बारेमा पनि प्रश्नहरू उठेका छन्, जिज्ञासाहरू प्राप्त भएका छन्। राजनीतिक नियुक्ति, राजदूतहरूको नियुक्तिको एउटा निश्चित क्राइटेरिया हामीले बनाएका छौँ र यसको सुनवाईको प्रक्रिया पनि संसदबाट नै छ। पछाडि यो फिर्ता गर्नु पर्यो भने फिर्ता गर्ने पनि राजदूतहरूले गरेको कार्य सम्पादनको मूल्याङ्कन गरेर सरकारको वास्तविक प्रतिनिधित्व गरेको छ कि छैन, सरकारको नीति र कार्यक्रम अनुसार काम गरेको छ कि छैन भन्ने समेतको आधारमा हामीले फिर्ता गराउने प्रावधान पनि छ। अब यो उसको हकमा चाहिँ सुनवाई पठाउने बेलामा हुने, फिर्ता गर्ने बेलामा भन्ने जहाँ कुरा छ, सरकारले चाहिँ सरकारको प्रतिनिधित्व गरेन भने पठाएका राजदूतहरूलाई फिर्ता गर्न सक्ने प्रावधान राख्न नै उपयुक्त हुने भएर राखिएको छ। त्यसलाई त्यो रूपमा लागू गर्ने, तर सरकार र राजनीतिक नेतृत्वहरू यसमा अलिक गम्भीरै हुनुपर्ने छ। यहाँहरूले भनेको कुरामा यो चाहिँ हामीले लागू गर्ने त हामी फेरि क्राइटेरिया बनाए पनि हामी नै हौँ। राजनीतिक नेतृत्व जुन जुन बेलामा सरकारहरू हुन्छ, डबल स्ट्यान्डर्ड नगरिकन आफू सरकारमा भएको बेलामा एउटा कुरा, आफू सरकार बाहिर बेला अर्को कुरा गर्ने जो हाम्रो एउटा अर्को प्रकारको प्रवृत्ति छ त्यसलाई अलिक कम पार्न सकियो, त्यसबाट हामी माथि उठ्न सक्यौँ भने हामीले निर्धारित गरेको क्राइटेरिया अनुसार नै हामीले काम गर्न सक्छौँ। परराष्ट्र मन्त्रालयको अहिलेको नेतृत्वको हैसियतले मेरो ध्यान त्यसमा जानेछ। म त्यसमा तपाईँहरूलाई विश्वास दिलाउन चाहन्छु। जहाँसम्म यो संस्थागत क्षमता वृद्धिको कुरा छ, मैले प्रारम्भमै भनेको छु, हामीले यो अघि मैले सुरुमा पनि भने, वास्तवमा परराष्ट्र मन्त्रालयको महत्त्व, यसको भूमिकालाई हामीले अहिले जुन रूपमा बुझेका छौँ, राष्ट्रिय सहमति नै यसको महत्त्व र भूमिका बढाउनुपर्छ, बढेको छ भनेर बुझ्न जरुरी छ। किनभने यो कुटनीति नै अहिले चाहिँ फर्स्ट लाइन अफ डिफेन्स हो, राष्ट्रिय सुरक्षाको पहिलो एउटा पङ्क्ति हो। त्यस कारणले गर्दाखेरि अब अरू कुनै तरिकाद्वारा जोगिँदैन। हामीले परराष्ट्र नीति स्वतन्त्र सन्तुलित परराष्ट्र नीति लागू गरेर त्यसमा आधारित कूटनीतिक सन्तुलनको आधारमा अगाडि बढाएर दक्ष कूटनीतिद्वारा मात्रै हल गर्न सक्छ यो। त्यस कारणले गर्दा यसको संस्थागत क्षमता सुदृढ गर्नुपर्ने हुन्छ। अहिले हामी त्यही आधारमा अहिले ONM पनि बनाउँदैछौँ र कसरी ट्रेनिङहरू पनि थप्ने, कसरी प्रभावकारी क्षमता वृद्धि गर्ने भनेर हामी जाँदैछौँ। त्यो चाहिँ यहाँहरूको ध्यान आकर्षण गर्नुभए अनुसार नै हामी त्यसलाई अगाडि बढाउन प्रयत्न गर्दैछौँ। परराष्ट्र नीतिको बारेमा सबैको एउटा कुरामा जोड छ, म धन्यवाद दिन चाहन्छु। हामीले चाहिँ राष्ट्रिय सहमति कायम गर्नुपर्ने हुन्छ, तर एउटा सरकार आयो वा एउटा मन्त्री आयो भने त्यसलाई चाहिँ आफ्नो अनुकूलतामा फेरबदल गर्ने कुरा यो चाहिँ राष्ट्रिय दृष्टिकोणले, राष्ट्रिय हितका दृष्टिकोणले घातक हुन्छ भन्ने कुरा अत्यन्तै सही हो। हामीले परराष्ट्र सम्बन्धमा, परराष्ट्र नीतिमा, कूटनीतिमा यस्तो खेलवाड गर्नु हुँदैन। त्यस कारणले गर्दाखेरि यो विषयमा हामीले सम्पूर्ण राजनीतिक पार्टी नेतृत्वहरूमा र नेपालको सबै बौद्धिक वर्गहरूमा र चाहिँ नागरिक समाजमा एउटा सहमतिको वातावरण निर्माण गर्नै पर्छ। त्यसमा हामी चाहिँ अड्न पर्ने हुन्छ। र अर्को कुरा सभापतिले सुरुमै आर्थिक कूटनीतिमा जोड दिन पर्यो अब भन्ने कुरा छ, त्यो सही हो। र अहिले परराष्ट्र मन्त्रालयले आर्थिक कूटनीतिलाई मात्रै केन्द्रित हुने गरी एउटा महाशाखा बनाउने तयारी गर्दैछ र त्यसको एउटा मुख्य काम नै कसरी हाम्रो अहिलेको केन्द्रीय कार्यभार जो आर्थिक विकास र समृद्धिको कार्यभार छ त्यसलाई योगदान पुर्याउने गरी कसरी हाम्रो चाहिँ नियोगहरू परिचालन गर्ने, कसरी हाम्रो हेडक्वार्टरबाट नै परराष्ट्र नीति र सम्बन्धहरू परिचालन गर्ने भन्ने बारेमा हामी अहिले गम्भीरतापूर्वक गृह कार्य गर्दैछौँ। अब सभापतिले अहिले अन्तमा एउटा गम्भीर महत्त्वको कुराकानी गर्नुभएको थियो। हामीले यो चाहिँ सङ्घीय सरकारले नै परराष्ट्र नीति हेर्छ, कूटनीतिलाई हेर्छ, तर अहिले संहिता सँगसँगै फेरि तल प्रदेशहरूले पनि आफ्नो अनुकूल त्यो ढङ्गले सम्बन्ध राख्दिन खोज्यो भने त बर्बाद हुन्छ। यो कुरा अत्यन्तै गम्भीर र महत्त्वको कुरो हो। एउटा प्रदेशको त्यस्तै प्रकारको एउटा कार्यक्रममा मलाई पनि बोलाउनु भएको थियो, मैले सबै प्रक्रिया पुरा भएको होला भन्ठाने त्यसमा चाहिँ रहन्छ। अनि मैले त्यहीँ रोकिदिएँ, तपाईँहरूलाई अधिकारै छैन, अधिकार नभएको ठाउँमा म बस्दिनँ, तपाईँहरूले गर्नुहुन्छ भने यो अवैधानिक हुन्छ, मेरो उपस्थित त हुँदै हुँदैन, अनि यो नगर्ने हो भने मात्र बस्छु भनेर मैले तत्कालै रोकिदिएँ। अनि त्यस्तो खालको स्थिति छ र हाम्रो एउटा परराष्ट्र मन्त्रालयको प्रतिनिधित्व चाहिँ प्रदेश सरकारहरूमा हामीले गरिराखेको स्थिति नै छ। अहिले अझ त्यसलाई हामी व्यवस्थित गर्न हामी खोज्दैछौँ। जहाँसम्म अरू केही विषयहरू छन्, केही गम्भीर विषयहरू पनि उठेका छन्, जस्तो अब अहिले चर्चामा आइरहेको रुसको सेनामा नेपालीहरू भएको, कतिपयको जीवन गुमेको, कतिपय घाइते भएको, कतिपय बिचल्ली भएको अवस्थामा रहेको स्थिति छ। र त्यसमध्ये पनि रुसी सेनामा लड्दा उक्रेनद्वारा कब्जामा राखिएका स्थितिहरू पनि छन्, जो प्रिजनर अफ वारका रूपमा छन्। त्यस्तै अब इजरायल र हमासको बिचको जो झडप भयो, युद्ध भयो, त्यसमा चाहिँ हाम्रो विपिन जोशी हमासद्वारा कब्जामा लिएको छ भन्ने धारणा नै हाम्रो अहिलेसम्मको धारणा हो। त्यसबारेमा पनि हामीले विपिन जोशीको औपचारिक र आधिकारिक स्थितिको बारेमा जानकारी प्राप्त गर्न सकेका छैनौँ र उहाँलाई अहिले रिहा पनि गर्न सकिराखेका स्थितिहरू छैन। तर यसमा चाहिँ हामीले रुसी सेनामा रहेका नेपालीहरूको सन्दर्भमा रुससँग हामी निरन्तर वार्ता गरिराखेका छौँ र हामीले पाँचवटा बुँदा रुस सरकारसँग राखेका छौँ। पहिलो कुरा त रुसको सेनामा रहेर अहिले क्रियाशील भएका नेपालीहरू कति छन् र उनीहरूको स्थिति के छ त्यो हामीलाई तथ्याङ्क दिनुहोस् भनेको छ। दोस्रो, जो मृतक भइसकेको छ, सम्भव भएसम्म त्यो मृतकको परिवारले आफ्नै रीतिरिवाज अनुसार सद्गत गर्न पाइयो, सब नेपाल पठाइदिनुहोस् भनेको छ। तेस्रो, उनीहरूको क्षतिपूर्ति चाहिँ दिन पर्यो भनेर भनेका छौँ र क्षतिपूर्तिको हकमा चाहिँ क्षतिपूर्ति दिने प्रक्रियामा सहमति जनाएर रुस सरकारले अहिले क्षतिपूर्तिको प्रक्रिया अगाडि बढाएको छ। हामीले त्यसको कागजातहरू पनि अगाडि बढाइसकेका छौँ। चौथो, हामीले चाहिँ जुन रुसी सेनामा भर्ना भएका नेपालीहरू छन् तिनीहरूको कन्ट्र्याक्ट जो रुसी सेनासँग छ त्यो खारेज गर्नु पर्यो र तिनीहरू सबैलाई नेपाल फर्काउनु पर्यो भनेर हामीले माग राखेका छौँ, उनीहरूसँग अनुरोध गरेका छौँ। यद्यपि मान्य सभापतिज्यू, सबैलाई थाहा भएकै हुनुपर्छ कि हाम्रो देशको नीति विदेशी सेनामा नेपाली भर्ना हुन पाउने छैन। खालि दुईटा देश जो परम्परागत हाम्रो सम्झौता छ, सन्धि छ, त्यसको आधारमा युके र भारतसँगको परम्परागत सन्धि सम्झौताको आधारमा भर्ना हुने स्थिति बाहेक अरू कुनै पनि देशको सेनामा नेपालीहरूलाई भर्ना हुने अनुमति छैन। त्यस कुरामा सरकार प्रष्ट नै छ। हामीले लगातार यो कुरा सार्वजनिक रूपमा भन्दै आएका छौँ। तथापि अरू कामले भनेर जाने र त्यहाँ विभिन्न ढङ्गले कतिपय आफ्नै लोभको कारणले, कति दलालहरूले विशेष ढङ्गले प्रलोभन दिएर रुसी सेनामा पनि भर्ना भएको स्थिति देखियो। सरकारको सजगताका बावजुद, सरकारले त्यहाँ त्यसरी भर्ना हुन मिल्दैन भन्ने नीति लिनुका बावजुद चाहिँ केही नेपाली युवाहरू त्यहाँ चाहिँ रुसी सेनामा भर्ना भएको छन् र कतिपयको ज्यान पनि गएको छ, कतिपय घायल भएको छ, कतिपय चाहिँ उक्रेनीहरूले कब्जामा पनि लिएर राखेका छन् युद्धका क्रममा। र पाँचौँ हामीले के भनेका छौँ भने यो जो युक्रेनले युद्धबन्दीको रूपमा राखेका छ उनीहरूलाई फिर्ता गर्न पनि रुसले चाहिँ यो प्रिजनर अफ वार अन्तर्गत चाहिँ प्राथमिकतामा राखेर गर्नु पर्यो भनेर भनेका छौँ यतातिर। र यसो गर्दाखेरि मैले नै परराष्ट्र मन्त्री हुनासाथ भोलिपल्टै रुसको विदेश मन्त्रीसँग टेलिफोन वार्ता गरेर सबै कुराकानी गरेँ मैले। त्यसपछि हाम्रो परराष्ट्र मन्त्रालयले रुसको यहाँको राजदूतलाई बोलाएर निरन्तर छलफल गरिराखेको छ र यी बुँदाहरू प्रस्तुत गरिराखेको छ। मस्को स्थित हाम्रो राजदूतावासले पनि लगातार रुसको परराष्ट्र विदेश मन्त्रालयमा कुराकानी गरिरहेको छ। पछाडि रुसको विदेश मन्त्रीले मसँग यो चाहिँ हाम्रो रक्षा मन्त्रालयसँग पनि कुरा गर्नु पर्यो भने हुनाले हामीले चाहिँ हाम्रो रुसमा रहेको राजदूतलाई परराष्ट्र मन्त्रालय, रुसको विदेश मन्त्रालय मार्फत त्यहाँको रक्षा मन्त्रालयसँग पनि कुरा गर्नु पर्यो र भन्नु पर्यो कि तपाईँहरूको विदेश मन्त्रीले नै तपाईँहरूसँग कुरा गर भनेको छ भनेर कुरा गर्नु पर्यो भनेर निर्देश पनि दिइराखेका छौँ र त्यसबारेमा अहिले त्यो प्रयत्न पनि भइराखेको छ। त्यसको साथसाथै हामीले अरू उपायहरू पनि अपनाइराखेका छौँ। रुससँग प्रत्यक्ष कुरा गर्नका बावजुद अरू उपायहरू पनि, हरसम्भव उपायहरू यो पाँचवटै कुराको निम्ति हामीले अपनाइ गरिराखेका छौँ। अहिलेसम्म सैद्धान्तिक रूपमा नेपाली नागरिकहरूलाई रुसी सेनामा भर्ना हुँदा गरेको सम्झौता खारेज गर्न, फिर्ता पठाउन सैद्धान्तिक रूपमा सहमति छ भनेर रुस सरकारले हामीलाई भनेको छ, तर मोडालिटी बनिसकेका छैन, त्यस कारण त्यो काम भएको छैन। हामीले कम्पेन्सेसन दिने कुराको हकमा चाहिँ प्रतिबद्ध छौँ भनेर उनीहरूले त्यो प्रक्रिया अगाडि बढाएका छन्। अहिलेसम्मको स्थिति यो हो, तर हाम्रो सम्पूर्ण प्रयत्न त्यसमा छौँ। तर मैले भन्न पर्ने आफ्नो देशको हित, आफ्नो देशको नागरिकको हितको कोणबाट के भने यो चाहिँ बाहिर धेरै चर्चा गरेर हल हुने होइन, झन् बिग्रिन्छ। यो त युद्धको बेलाको कुरा हो यो। त्यस कारणले यहाँ हाम्रो चाहिँ जे पाए पनि चर्चा गरिदिन पाएपछि अनि अलिक धेरै नै ठुलो कुरा हुन्छ कि भने त्यसले चाहिँ त्यहाँ कमजोर पार्छ, त्यहाँ भएका नेपालीहरू फिर्ता ल्याउने बारेमा। अहिले सम्बन्धित देशहरूले त्यसमा आपत्ति पनि गरिराखेका छन्, होइन? हामीले बलजफ्ती ल्याएर भन्ने ढङ्गले विभिन्न ढङ्गले कुराकानी हुन्छ यस्तो मामलामा। त्यस कारणले गर्दाखेरि हामी सम्पूर्ण प्रयत्न, कुटनीतिक प्रयत्न गरिराखेका छौँ र आवश्यकता पर्यो भने हामी आफै रुस गएर वार्ता गर्ने सम्मको पनि हामीले प्रस्ताव राखेका छौँ। र अरू उपायहरूको बारेमा मैले तपाईँहरूले कुटनीतिक भाषा बुझिहाल्नुभयो, अरू उपायहरू पनि हामी गरिरहेका छौँ जहाँ रुसलाई त्यसमा सहमति गराउन सकियोस्। जहाँसम्म यो विपिन जोशीको कुरा हो, मैले अघि नै भने विपिन जोशी हमासकै कब्जामा हुनुपर्छ भन्ने धारणा अहिले पनि छ र हामीले त्यसको बारेमा पहल कदमी गरिराखेका छौँ। र अहिलेको यो युद्धमा इजरायल हमास युद्ध वा इजरायल इरान युद्धहरूमा शान्तिको निम्ति पहल गरिरहेका, मध्यस्थता गरेका शक्तिहरूसँग पनि विपिन जोशीको स्थितिको बारेमा स्पष्ट जानकारी दिन र विपिन जोशीलाई रिहा गर्न तपाईँहरूले पनि भूमिका खेलिदिनु पर्यो भनेर ती सम्बन्धित देशहरूसँग पनि हामीले कुराकानी गरिराखेकै छौँ र त्यो प्रयत्न हाम्रो जारी रहेको छ। यसबारे मैले यो स्पष्ट गर्न चाहेँ। अरू कुराको हकमा चाहिँ राजनीतिक नियुक्तिको बारेमा, विपिन जोशीको बारेमा, रसियाको बारेमा, अब नेपाल भारत सीमा समस्याको बारेमा, इपिजीको बारेमा पनि कुराकानी गर्नुभएको छ। नेपाल र भारतको सीमा समस्या तपाईँ हामी सबैलाई थाहा छ। विशेष त दुईटा ठाउँमा, सुस्ता र कालापानी सन्दर्भमा हाम्रो सीमा समस्या समाधान भइसकेका छैन। यो औपचारिक वार्ताको टेबलमा छ यो, होइन? र त्यसको निम्ति निश्चित संयन्त्रहरू पनि छन्, तर त्यसले चाहिँ समाधानको बिन्दुमा पुग्ने काम भइसकेको स्थितिहरू छैन। हाम्रो दृष्टिकोण, हाम्रो नेपालको भूभाग औपचारिक रूपले नेपालले नै सार्वभौम सत्ता र भौगोलिक अखण्डता अभ्यास गर्न पाउने गरी आउनुपर्छ भनेर भनिराखेका छौँ। त्यो बारेमा चाहिँ समाधान भएको छैन। तर हाम्रो कुरा फेरि के छ भने हामी अरू कुनै ढङ्गले होइन, कुटनीतिक माध्यमद्वारा टेबलबाट नै यस समस्याको समाधान गर्नुपर्छ भन्नेमा हामी छौँ। र यस कारणले त्यसको निम्ति पहल हाम्रो जारी छ। इपिजीको दुइटै सरकारले बनाएको यो समिति हो, एमिनेन्ट पर्सन ग्रुप, तर त्यसमा रिपोर्ट तयार भएको छ। इपिजीले औपचारिक रूपमा भनेको छ, इपिजीमा संलग्न भएका दुवै देशका प्रतिनिधिहरूले। त्यसमा हाम्रो तर्फबाट हामीले चाहिँ कुनै रिपोर्ट बुझ्नमा समस्या छैन भनेका छौँ। भारतले पनि त्यो रिपोर्ट बुझ्न सहमत भएपछि त्यसपछि मात्रै रिपोर्टको बारेमा के गर्ने भन्ने कुरा हुन्छ। अब हामी चाहन्छौँ यसलाई भारतले पनि सकारात्मक रूपमा लिएर इपिजीको रिपोर्ट बुझ्ने र त्यसपछि दुईटा देशको बिचको त्यो छलफलको एजेन्डा बनोस्। पहिला त इपिजीको रिपोर्ट बुझ्ने नै काम हुनु आवश्यक छ। त्यो बारेमा हामी छलफल आफ्नो ढङ्गले गरिराखेकै छौँ।
जहाँसम्म यो अरू 1950 को सन्धि आदि इत्यादि पनि त्यसमा छ भन्ने कुरा त युपिजीको रिपोर्ट सार्वजनिक भएको छैन, त्यस कारणले हामीले भन्नु अहिले मिलेन। तर यसले नेपाल भारत सम्बन्धका सबै आयामहरूको बारेमा सुझाव दिने, सन्धि सम्झौताहरूको बारेमा पनि पुनर्निर्माणको सुझाव दिने भनेर भन्ने हुनाले ती सबै विषयहरू त्यसमा समावेश हुन सक्छन्। अब यो भारत चीनलाई विश्वास गर्ने, चीनलाई विश्वास गर्ने बारेमा के भइरहेको छ भन्ने कुरा पनि मान्यजीहरूले भन्नुभएको छ। मलाई के लाग्छ भने भारत र चीन हाम्रो स्पष्ट नीति हुनुपर्छ कि दुवै छिमेकी मुलुकसँग हामीले राम्रो असल छिमेकी मैत्रीपूर्ण सम्बन्ध कायम गर्नुपर्छ। त्यसको निम्ति हाम्रो तर्फबाट कुनै चुक हुनु हुँदैन, होइन? हामीले यो कुरा दुवै छिमेकी मित्र राष्ट्रहरूलाई भनेका छौँ। हाम्रो सार्वभौमिक समानताका आधारमा, पारस्परिक लाभका आधारमा र दुवै देशका आफ्ना विशेषताका आधारमा दुवै देशसँग हाम्रो असल मैत्रीपूर्ण छिमेकी सम्बन्ध हामी कायम गर्न चाहन्छौँ। त्यसको अतिरिक्त हामीले दुवै देशलाई के भनेका छौँ भने, र हाम्रो भन्ने नीति स्पष्ट छ कि दुवै छिमेकीहरूको कुनै वास्तविक सरोकार संवेदनशीलता छ भने नेपालको राष्ट्रिय हित विरुद्ध नजाने त्यस्ता विषयहरू छन् भने त्यसलाई सम्बोधन गर्न हामी तयार छौँ। हाम्रो तर कन्डिसन के हो भने त्यो नेपालको राष्ट्रिय हित विरुद्ध नजाने हाम्रा छिमेकी मित्रहरूको कुनै संवेदनशील विषय छ, सरोकार छ भने हामी त्यसलाई सम्बोधन गर्न तयार छौँ। एक। दुई, हामीले चाहिँ दुईटै देश वा अरूसँग पनि हामीले भनेका छौँ कि कुनै पनि देशको हितको विरुद्ध अर्काको देशको पक्षमा हामी काम गर्दैनौँ। त्यो सबैको हकमा त्यही कुरा लागू हुन्छ। यो कुरा हामीले प्रष्ट भनेका छौँ। त्यस कारणले हाम्रो दुवै देशसँग सम्बन्धलाई अझ बलियो बनाउन हामी प्रयत्नरत छौँ। चीनसँगको सम्बन्धको हकमा मलाई विश्वास छ, सम्बन्धमा विश्वासको आधार अझ बलियो भएको छ। भारतसँग पनि हाम्रो इकोनोमिक जो अहिले विभिन्न आयाममा हाम्रो सम्झौताहरू भएको छ त्यो कार्यान्वयनको प्रक्रिया अगाडि बढी नै राखेको छ। इतिहासबाट प्राप्त कतिपय मुद्दाहरूमा भने हामीले कुटनीतिक माध्यमद्वारा वार्ताद्वारा छलफल गरेर समाधान गर्नुपर्ने स्थितिमा छौँ। त्यसको निम्ति हामी लगातार प्रयत्न गर्दैछौँ। त्यस पछाडि हाम्रो अब यो चीन भ्रमणको उपलब्धि के भयो त भन्ने कुरा पनि छ। मैले यो बारेमा सार्वजनिकमा पनि भनेको छु। अब दुईटा देशको बीचको विश्वासको सम्बन्धलाई अझ राम्रो बनाउने र दुईटा देशको द्विपक्षीय सम्बन्धलाई सुदृढ बनाउने काममा त यो भ्रमणले भूमिका खेल्यो नै। त्यसको अतिरिक्त यो भ्रमण मुख्यतः मैले आर्थिक कुटनीतिलाई केन्द्रित गरेर गरेको थिएँ। हाम्रो बेजिङमा पनि त्यहाँको उच्चस्तरीय नेताहरूसँग, विदेश मन्त्री र त्योभन्दा उच्चस्तरीय नेताहरूसँग पनि मैले यही विषयमा केन्द्रित भएर छलफल गरेँ। र त्यसपछि छोङचिङ भनेको चीनको पुरानो राजधानी, अहिले एकदम विकसित 3 करोडभन्दा बढी जनसङ्ख्या भएको सहर छ। त्यस्तै यतापट्टि सिचुवान र त्यसपछि सिजाङ, अहिले उनीहरूले भन्छन् टिबेट। मैले तिनै ठाउँको भ्रमण गरेँ र तिनै ठाउँको सरकार प्रमुख र पार्टी प्रमुखहरूसँग यो नेपालको र चीनको आर्थिक सहयोग सम्बन्धलाई कसरी विस्तारित गर्ने भन्ने बारेमा नै छलफल केन्द्रित भएको छ। र त्यसमा चाहिँ नेपाल र चीनको आर्थिक सहयोगात्मक सम्बन्धको कुरा गर्दा नेपाल, टिबेट, सिचुवान सँगै जोडिएको, त्यसपछि छोङचिङसँगको चाहिँ आर्थिक करिडोर, नेपाल चाइनाको आर्थिक करिडोर चाहिँ नेपाल, टिबेट, सिचुवान र छोङचिङको आर्थिक करिडोर बनोस् भनेर त्यहाँ तिनै प्रदेशमा, प्रान्तहरूमा हाम्रो छलफल राम्रो भएको छ। र हाम्रो नियमित संयन्त्रहरूका अतिरिक्त आवश्यकता पर्यो भने गृह कार्य टोली बनाउने, यो लगानी प्रवर्धन गर्न, व्यापार अभिवृद्धि गर्न, पर्यटन वृद्धि गर्न, यो टेक्नोलोजी हस्तान्तरण गर्न र विभिन्न अरू फाँटमा चाहिँ एकअर्काका अनुभवहरूबाट सिक्नका निम्ति हामीले चाहिँ गृह कार्य टोली बनाएर भए पनि काम गर्ने भन्ने कुराकानी भएको छ। त्यसबाहेक पनि केही ठोस उपलब्धिहरू भएका छन्, जस्तो नेपालीहरूलाई चीनले भिसा शुल्क नलिने भन्ने बारेमा समझदारी भएको थियो। मे 1 अस्तिदेखि सीमा के अरे यो भिसा शुल्क नलाग्ने भनेर चीनले घोषणा गरिसक्यो।
त्यस्तै 14वटा पारम्परिक हाम्रा चाहिँ यो ट्रेड रुटहरू जुन छन्, व्यापारिक मार्गहरू, त्यो सबै नाकाहरू खोल्ने भन्ने समझदारी भएको थियो। त्यो बारेमा गृहकार्य भएका छ र कोभिडभन्दा अगाडि जुन अवस्थामा थियो त्यही अवस्थामा 14 नाका सञ्चालन गर्ने भनेर त्यो बारेमा सहमति भएको छ। र त्यो चाहिँ हामी छिटै कुन कुन नाका कोभिड अगाडि कहिले खुल्थ्यो त्यही बेलामा खोल्ने गरी हाम्रो चाहिँ समझदारी भइसक्यो, त्यो कार्यान्वयन हुन्छ। त्यसै गरी लासामा अहिले यो खासासम्म गाडी आउँथ्यो उनमा, त्यसपछि त्यो त्यहाँबाट सामान झारेर अर्कोमा लोड गर्नुपर्ने थियो, त्यो पनि समाधान भयो। त्यो गाडी खुरखुर यता आउने स्थिति पनि पैदा भएको छ। र अरू थुप्रै चरणको व्यवस्था गर्नेदेखि लिएर एकअर्काको भूमिका, त्यसपछि चाहिँ नेपालको कतिपय बस्तीहरूमा इलेक्ट्रिफिकेसन गरिदिनेदेखि कुरा चाहिँ नेपाल र टिबेटको जोडिएका बेल्टमा त्यो कुरा पनि सहमति भएको छ। र यस कोणबाट हेर्दाखेरि आर्थिक विकासका दृष्टिकोणले मुख्यतः छलफल अगाडि बढेको छ र चाहिँ Nepal Tibet Sichuan Chongqing economic corridor बन्यो भने नेपालले गुणात्मक रूपमा लाभ लिन सक्ने स्थिति हुन्छ। पर्यटनको सङ्ख्या नै वात्तै बढाउनु चाहिँ सकिने स्थिति हुन्छ। अब जहाँसम्म अरू विषयहरूको कुरा हो, जहाँसम्म यो लगानी सम्मेलनको पनि कुरा गर्नु छ, लगानी सम्मेलन हामीले गऱ्यौँ। यसले चाहिँ एउटा नेपालमा लगानीको सम्भावना छ भनेर हल्ला बोल्ने काम हुन्छ नि, त्यो चाहिँ भएको छ होइन। लगानीको सम्भावना छ भनेर सबैतिर चर्चा हुने विषय भएको छ। अब ठोस बनाउनुपर्छ त्यसलाई, त्यो दिशातिर हामी काम गर्दैछौँ। त्यो आन्तरिक विमानस्थलको जहाँसम्म कुरा छ, आन्तरिक विमानस्थलहरूलाई सक्रिय कसरी बनाउने भन्दा नेपालको इकोनोमी एक्टिभिटी जति बढाउन सक्यो हामीले त्यति चाहिँ त्यो क्रियाकलाप हुने हो। मान्यजीले उठाउनु भएको कुरा सही छ, त्यसमा हाम्रो ध्यान जाने नै छ। अब कुटनीतिक आचार संहिताको बारेमा मान्य सभापतिज्यूले मैले सुरुमा भनिसकेपछि अझै जोड दिएर भन्नुभएको छ, त्यो कुरा सही हो। हामीले एउटा पत्र लेखिसकेका छौँ अहिले सबै मन्त्रालयहरूलाई र सबै राजनीतिक पार्टीहरूलाई कुटनीतिक आचार संहिता 2068 को तपाईँहरूले पालना गरिदिन पर्यो भनेर। अब हाम्रो चाहिँ कुटनीतिक आचार संहिता पालना गरेमा कमजोरी छ, हामीले त्यसलाई अलि बढी अनुगमन गर्ने सोच बनाएका छौँ होइन। अब कसले कोसँग भेटे पनि थाहा नहुने, के कुरा गरे पनि थाहा नहुने, नेपालको राष्ट्रिय नीति के हुने ब्रिफिङ पनि नलिने, समस्या कहाँ छ, सम्भावना कहाँ छ त्यो पनि नबुझ्ने, जो प्रवृत्ति देखा परेछ त्यसलाई नियन्त्रण गर्नु पर्यो भनेर हामीले यो कुटनीतिक आचार संहिताको कडाइपूर्वक अनुगमन गर्ने नीति लिएका छौँ। त्यसको निम्ति हामीले अनुरोध पत्र र सरकारको निकायमा त निर्देशन नै भइहाल्यो, राजनीतिक पार्टीहरूलाई पनि अनुरोध पत्र पठाइसकेका छौँ। अब युरोपमा बाहिर गएका नेपालीहरू जो छन् उनीहरूलाई चाहिँ अब जस्तै जस्तै अस्ट्रेलियाको नि कुरा आयो होइन, बाहिर गएका नेपालीहरूलाई पढ्न गएका चाहिँ त्यसपछि काम दिएन भने के गर्ने? अब हामीले त नेपालमा काम दिने, सबभन्दा राम्रो त नेपालमा काम दिने वातावरण बनाउनु पर्ने हुन्छ होइन। तर त्यहाँ सहज, त्यहाँ समस्या के त्यो हेरेर हामी विदेशको सरकारसँग कुरा गर्नुपर्दा त्यो पनि हामी पहल कदमी गर्छौँ नै। अब राजदूतवादहरूको सङ्ख्या बढाउन सकिन्छ कि भन्ने पनि कुरा छौँ, हामी अहिले रिभ्यू गर्दैछौँ। त्यो मान्यजीले भन्नुभएको थियो, रिभ्यू गर्दैछौँ। जस्तो पोर्चुगलमा हामीले बनाउने भनेका छौँ, निर्णय नै गरिसकेका छौँ। कतिपय ठाउँको हटाउनु पर्ने पनि होला, सार्नु पर्ने पनि होला, त्यसमा पनि हामी होमवर्क गर्दैछौँ। कतिपय ठाउँ बढाउनु पर्ने त्यसमा हामीले छलफल गरिराखेका छौँ। जहाँसम्म राजदूतहरूलाई पनि केही टास्क दिनु पर्यो इकोनोमिक डिप्लोमेसीमा केन्द्रित भएर भन्ने छ, त्यो सही छ। हामीले अहिले त्यो बारेमा अहिले गम्भीर होमवर्क गर्दैछौँ र अलि नै यथास्थिति हामी बस्दैनौँ। हामी चारवटा कुरामा मैले संसदमा प्रतिनिधि सभा बोल्दाखेरि पनि भनेको थिएँ, चारवटा कुरामा हामी एकदम स्पष्ट हुनु पर्यो।
हामी हिंसा ग्रन्थीबाट मुक्त हुनु पर्यो। एउटा स्वतन्त्र, स्वाधीन, प्रतिष्ठित देशको रूपमा हाम्रो देशलाई स्थापित गर्न पहिलो आवश्यकता हो हिंसा ग्रन्थीबाट मुक्त हुनु। हामी एउटा सार्वभौमत्व सम्पन्न देश हौँ र अझ अरू देशहरू उपनिवेश भएको बेलामा नि कहिल्यै कसैको उपनिवेश नभएको देश हौँ है हामी, र थुप्रै सम्भावना सहितको देश हौँ हामी भन्ने कुरामा हामीले गर्व गर्नु पर्यो र त्यसमा चाहिँ हामीले हिंसा ग्रन्थीबाट आफूलाई मुक्त पार्नु पर्यो। दोस्रो कुरा चाहिँ अहिलेको विश्व परिस्थिति, क्षेत्रीय परिस्थिति, हाम्रो भूराजनीति सबैलाई बुझेर हामीले राष्ट्रिय सहमतिसहित परराष्ट्र सम्बन्ध र कूटनीतिको बारेमा नीतिगत प्रष्टता हासिल गर्नु पर्यो। दोस्रो, कहाँ के गर्ने होइन। जस्तो भन्नुहोस् न, अस्ति म चिनमा 7 दिन गएँ, 7 दिन भन्नुहुन्छ, म त गृहमन्त्री भएर गएको होइन, परराष्ट्र मन्त्री भएर गएको हुँ। म परराष्ट्र मन्त्रीको हिसाबले कहिलेकाहीँ एक महिनामा 27 दिन 28 दिन पनि बाहिर बस्नुपर्ने हुनसक्छ। कुरो चाहिँ हेर्ने के हो भने काम राष्ट्रिय हितको पक्षमा भयो कि भएन, काम के गरियो भनेर हो। नेपालको सन्दर्भमा भारत र नेपाल दुईटा छिमेकीहरूको सम्बन्धलाई नै हाम्रो परराष्ट्र सम्बन्धको प्राथमिकताको क्षेत्र हो। त्यो दुईटा सम्बन्धलाई हामीले ठिक ढङ्गले राख्न सक्यौँ, दुईटा देशसँग असल मैत्रीपूर्ण सम्बन्ध राख्न सक्यौँ र दुईटा देशको ग्रोइङ इकोनोमीबाट लाभ लिन सक्यौँ भने हामीले धेरै कुरा चाहिँ अगाडि बढ्यौँ भनेर बुझे हुन्छ। त्यस पछाडि हाम्रो चाहिँ अरू छिमेकी, विस्तारित अरू छिमेकीसँग जोडिएका मुलुकहरू, शक्ति राष्ट्रहरू, लेबर रेस्ट्रिक्सन कन्ट्रीहरूमा हामी जानुपर्ने हुन्छ। त्यस कारणले गर्दाखेरि हाम्रो दृष्टिको नीतिगत प्रष्टता चाहियो र त्यसमा राष्ट्रिय सहमति चाहियो, दोस्रो कुरा। तेस्रो कुरा चाहिँ हाम्रो परराष्ट्र मन्त्रालयको संस्थागत क्षमता कूटनीतिक दक्षतामा वृद्धि गर्नु पर्यो। यो तिनवटा कुरा चाहिन्छ हामीले। एकदम स्वाभिमानीपूर्वक सोच होइन, एकदम हिंसा ग्रन्थीबाट मुक्त भएर सोच, नीतिगत प्रष्टता होस् परराष्ट्र सम्बन्ध कूटनीतिको बारेमा, सम्बन्ध कहाँ कस्तो राख्ने भन्ने बारेमा त्यसमा राष्ट्रिय सहमति होस् र तेस्रो त्यसलाई कार्यान्वयन गर्न यो हाम्रो चाहिँ परराष्ट्र मन्त्रालयको संस्थागत क्षमता, कूटनीतिक क्षमता अभिवृद्धि हो र चौथो कूटनीतिक आचारसंहिता प्रभावकारी लागू होस्। यति भयो भने हामी माथि जान सक्छौँ। आज यस समितिमा मान्य सदस्यहरूले जो एउटा विषयवस्तुहरू राख्नु भएको छ, जुन सुझावहरू दिनुभएको छ, जुन ध्यानाकर्षण गराउनु भएको छ, त्यसप्रति म फेरि मन्त्रालयको तर्फबाट आभार व्यक्त गर्न चाहन्छु र यहाँबाट प्राप्त हुने यस प्रकारको सुझाव, ध्यानाकर्षण र मार्गनिर्देशनहरूले राष्ट्रिय हितमा केन्द्रित भएर परराष्ट्र नीति सञ्चालन गर्न योगदान पुग्नेछ भन्ने विश्वास म दिलाउन चाहन्छु। धन्यवाद।
अब देश सङ्घीयतामा गएको छ, यो रोग प्रदेशतिर पनि सल्किएको छ, स्थानीयतिर पनि सल्किएको छ। त्यसकारण परराष्ट्र मन्त्रालयले प्रदेश र स्थानीय तहमा पनि एउटा परराष्ट्र हेर्ने त अब केन्द्र भयो, तर त्यसलाई एउटा कन्ट्रोल मेकानिजमको रूपमा एउटा चाहिँ विभाग या केही कर्मचारी पठाएर एउटा स्थानीय तहमा र प्रदेश तहमा पनि एउटा व्यवस्था गरिदिएको भए उहाँ त्यो प्रदेश तहका नेताहरू र स्थानीय तहका प्रतिनिधिहरूले चाहिँ विदेशीहरूलाई भेट्दा पनि त्यो परराष्ट्रको सम्मान हुनुपर्ने र त्यहाँ डे टु डे के भइरहेको छ भन्ने रिपोर्ट पनि परराष्ट्र मन्त्रालयले हुनुपर्ने व्यवस्था चाहिँ अब गर्नुपर्छ कि। किनभने तल्लो स्तरले गर्न सकियो भने यसको एउटा फाइदा चाहिँ के छ भन्दाखेरि अहिले भर्खर भर्खर सङ्घीयतामा देश गएको छ, यसले एउटा सिस्टम चाहिँ बस्छ। अब यो माथिल्लो तहको त अब सिस्टमै भइसकेन, सिस्टम नभइसकेपछि अहिले पनि जस्तो गरे पनि हुन्छ भन्ने खालको कुनै कानुन पनि नभएको र कानुन हुँदा हुँदा आचारसंहितामा चाहिँ जानुपर्ने आचारसंहिता पनि नगरेको, आत्मसात नगरेको अवस्था देखियो। यसमा चाहिँ अलिकति मान्यज्यूहरू अलिक सिरियस हुनुपर्छ कि भन्ने मलाई लाग्यो, किनभने यो हाम्रो सङ्घीयता कार्यान्वयन सम्बन्धी पनि अलिकति विशेष पहल गर्ने एउटा समिति भएको हुनाले। अर्को यो पासपोर्टको सम्बन्धमा चाहिँ अलिकति यसलाई व्यवस्थापन गर्ने हो भने अब केन्द्रीय भए यो निकायबाट पासपोर्ट दिन्छ, अब प्रिन्ट यहीँ हुन्छ, तर अहिले अलिकति यसलाई बोझ कम गर्ने हो भने स्थानीय प्रशासनहरू छ, सीमा प्रशासनहरू छ, इलाका प्रशासनहरू छ, तिनीहरूको धेरै कामहरू छैन। एउटा नागरिकता बाँड्छ, अहिले नेसनल आइडी बाँड्छ, त्यसलाई नै अधिकार प्रतियोजन गरेर पासपोर्टहरू त्यहीँ बाँड्ने एउटा व्यवस्था गर्यो भने यहाँ नेपाल यो अहिले जुन किसिमको भिडभाड छ धेरै कम पनि हुन्थ्यो, स्रोत साधन पनि धेरै कम लाग्थ्यो, यहाँ धेरै चाहिँदैन थियो, एउटा प्रिन्ट गर्न बाहेक चाहिँदैन थियो। अर्को चाहिँ त्यो जुन किसिमले स्थानीय तहहरूमा छ, स्थानीय तहलाई पनि अलिकति व्यवस्थित गर्ने एउटा चाहिँ एउटा सङ्घीयताको मोडेलमा व्यवस्थित गर्नको लागि मद्दत पुग्थ्यो, त्यसले एउटा सेवा सुविधा बढ्थ्यो। अर्को त्यहाँ जाने अब कम्प्युटर चाहिन्छ होला, के चाहिन्छ, त्यो चाहिँ स्थानीय तहलाई नै व्यवस्था गरा भन्यो भने परराष्ट्र मन्त्रालयको लागि पनि फेरि आर्थिक बोझ हुँदैन।
एउटा ट्रेनिङ गर्ने त्यहाँको मान्छेलाई, र त्यो चाहिँ सिडिओ मार्फत परराष्ट्र मन्त्रालयले सिडिओलाई चाहिँ अधिकार प्रतियोजन गरेको छ र सिडिओले चाहिँ त्यो क्षेत्रको प्रशासकलाई, त्यहाँको शाखा अधिकारीलाई अधिकार प्रतियोजन गर्यो भने त्यो खालको व्यवस्था चाहिँ गर्न सकियो भने अलिकति सेवा सजिलो पनि हुने र यहाँ धेरै भिडभाड पनि नहुने एउटा खालको चाहिँ व्यवस्था गर्नुपर्छ कि भन्ने मेरो चाहिँ मान्यज्यूलाई सुझाव।
11 साथीहरू सबैलाई हार्दिक अभिवादन। धेरै कुराको र अर्को कुरा हाम्रो 30
छ। मुलुकको अस्तित्व नै।
माननीय उपप्रधान तथा परराष्ट्र मन्त्रीज्यू, जुन अहिलेको नेपाल परराष्ट्र नीति, परराष्ट्र मन्त्रालय।
साथी आसामी
सबै विषय व्याख्यात्मक ढङ्गले परराष्ट्र मन्त्रालयले विशेष गरेर अहिले चाहिँ 10 वर्षको जनयुद्ध, 19 दिनको जनआन्दोलन र यो सबै परिवर्तन।
भन्ने कुरा आयो। त्यसो भयो भने हाम्रो पढ्न जाने मान्छेहरूले त्यहाँ काम गर्न पाएन।
राखेर जिज्ञासा राखेर मैले समयमा उप प्रधानमन्त्री मान्य छु र म उहाँलाई।
को सवालमा अलि हामीसँग त्यति विश्वस्त चाहिँ हामीले चिनलाई गराउन नसकेका हौँ कि भन्ने केही चिजहरू मैले 2023 जुन 11 2023मा हाम्रो सम्माननीय तत्कालीन राष्ट्रिय सभाका अध्यक्ष गणेश तिमिल्सिनाको नेतृत्वमा कोभिड पछिको उच्च स्तरीय भ्रमण चीनमा भएको थियो र।
हाम्रो देशलाई चाहिँ तिनीहरूले हाम्रो देशको पक्षमा, हाम्रो राष्ट्रको पक्षमा र हाम्रो यो आर्थिक कुटनीतिक परिचालनको क्षेत्रमा तिनीहरूले के काम गरेका छन्? मलाई के लागेको छ भने अब नेपाल राष्ट्रको धेरै ठुलो धनराशि खर्च हुने, तर त्यहाँ जाने राजदूतले र त्यहाँका चाहिँ अन्य चाहिँ व्यक्तिहरूले होइन राम्रोसँगले काम गरिदिएको भए अनि नेपाललाई धेरै ठुलो आर्थिक सहयोग जुटाउन सक्।